एकचोटि स्कुल गएर आइसकेका बाबु नानीहरूको कान हेर्नुहोस् त, कानमा मुन्द्रा छ कि छैन, उनीहरूले लगाएको सुन छ कि छैन, कि त्यहाँ अर्कै भिराएर पठाइदिए। कानको मुन्द्रा कालो भयो भनेर अर्को लगाइदिएको थियो तिमीलाई? कस्तो लगाइदिएको थियो?
उको।
साना साना बच्चाहरूले कानमा लगाएको रिन फकाइ फुलाइ गरेर लिने, काट्ने, च्वाट्टा काट्ने, रिङ रिङ लिने, हिँडिदिने। दुइटै कानको लगाइदिएको।
हजुर, दुइटै लएछ।
फुली चाहिँ लहराइ हो।
दुइटै कानको यत्रै योभन्दा अलि सानो।
फुली चाहिँ लगेन छ। अझ यसको बहिनी छ के, त्यो बहिनीले चाहिँ नि म पनि जान्छु म पनि जान्छु भन्थ्यो अरे।
ए अँ।
त्यसको चाहिँ अलि सानो थियो, त्यसलाई चाहिँ नलगेको रहेछ कि।
साना साना बच्चाहरूको कानमा लगाएको मुन्द्रा चोरी दिने चोर को हुन् त?
अम्बिका पुलामी मगरलाई पक्राउ गर्न सफल भयौँ। निजको साथबाट 6वटा सुनका मुद्राहरू पनि बरामद भएको छ। ललाई फकाई बिस्कुटहरू खानिदिने, जुसहरू खानिदिने र कानका मुद्रा लिएर जाने र कतिपयको हकमा त सुनको मुद्रा लैजाने, पित्तलको मुद्रा लगाइदिने।
मुन्द्रा अनि 3 सरे सिखरी, त्यो जेसस क्रिस्ट नै यस्तो उस गरेको क्रिस्चियनहरूले लाउने त्यो हो, त्यस्तो यस्तो उस भएको के।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईँहरू बीचमा उपस्थित भएको छु एउटा अचम्मको चोरीको घटना लिएर। तपाईँले सुन्नुभएको थियो होला, पसल फोडियो, सहकारी फोडियो, विभिन्न माध्यमबाट चोरी भयो भनेर। तर आज अचम्मको चोरी, अनौठो चोरीको विषयमा तपाईँहरू बीचमा यो कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। चोरी पनि कस्तो भने साना साना बच्चाहरूले कानमा लगाएको रिन फकाइ फुलाइ गरेर लिने, काट्ने, च्वाट्टा काट्ने, रिङ रिङ लिने, हिँडिदिने। यो विषय आजको विषय तपाईँहरू बीचमा हामीले लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, एकजना 24 वर्षीय महिला जसले साना साना बालबच्चाहरूले कानमा लगाएका रिङ फकाइ फुलाइ उनीहरूको कानबाट झिक्ने र लिएर जाने, यो घटना पोखरामा घटिरहेको छ। पछिल्लो समय एकजना महिलालाई प्रहरीले पक्रिसकेको छ। हामी ती महिलाको बारेमा बुझ्नका लागि जिल्ला प्रहरी कार्यालय जाँदाखेरि त्यहाँ अचम्म अचम्म देखियो। कम्तीमा 10 देखि 15 जना आफन्तहरू, अभिभावकहरू मेरी सानी छोरीको कानबाट मुन्द्रा झिकिदिएको यही घटना सुनेर हामी यो ठाउँसम्म आइपुग्यौँ भन्दै थुप्रो मानिसहरू त्यहाँ आइपुग्नुभयो। यो पोखरामा पछिल्लो समय एउटा अनौठो घटना दर्शकवृन्द, एकजना 24 वर्षीय महिलाले गरेको यो कर्तुतको बारेमा आज हामी तपाईँहरू बीचमा यो कार्यक्रम लिएर उपस्थित भएका छौँ। तिमी किन आएको यहाँ?
यहाँ आएको।
तिम्रो मुन्द्रा निकालेको? कसले निकाल्यो नानु?
टोले।
चोरले?
अहिले यो साउनको त्यो के अरे नागपञ्चमी दिन आउनुभएको के, उहाँ चाहिँ नि क्यान्सरको रोगी हुनुहुन्छ।
ए अँ।
अनि मणिपालबाट दबाई खाइरहनुहुन्छ के, अनि किमो चढाउनु पर्छ, महिनै पछि 60-70 हजार लाउँछ।
उम्,
त्यो बिमारीको लागि यो दुईवटा नातिनी थियो र ल्याउनु भएको थियो। अनि यहाँ आएर बसेको योहरू बच्चाहरूको यहाँ सुन थियो आधा टोलाको, अब गाउँबाट आएको भर्खर।
उम्,
अनि हामीले त भनेको थियौँ स्कुलमा यस्तो यस्तो भन्छ लाउन दिन्न भन्दाखेरि उहाँहरूले झिक्दे त भन्नुभएको थियो। मैले अब अर्काको झिकेर राख्न पनि सकिनँ के, अनि लगाइराखेको थियो के अरे।
अँ, अँ।
अनि त्यो बेलामा बच्चाहरू बाटोमा खेलेको बेलामा लग्दैछ के।
ए, के भनेर लैदियो रहेछ खास उनलाई चाहिँ?
खै यसलाई म तिम्रो मामाघरको दिदी हो, आउजाम तिमीलाई चाउचाउ मिठाईहरू किनिदिन्छु भनेर दोकानतिर लगेको रहेछ। दोकानमा लगेर अनि चौतारामा लगेर त्यसरी मुन्द्रोहरू झिकेर लगेको रहेछ। त्यो दिनमा 4जना 5जनाको झिकेर रहेछ, चौथेतिर पनि झिकेर रहेछ कि।
ए।
तपाईँहरू अहिले जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिन आउनुभएको?
हजुर, हामी चाहिँ हिजो थाहा पाइयो, यो रामबजार चौकीमा आइयो। चौकीले चाहिँ हामीलाई जिल्लामा जानु, जिल्लामा बुझाइसकेछौँ भनेपछि हामी यहाँ आएको के।
भनेको त्यहाँ अरूको पनि त्यहाँ नै चोरेर रहेछ त्यो
अहिले चाहिँ नि हामी यहाँ छजना भेट भइयो, अझै आउँदै हुनुहुन्छ होला सायद। त्यहाँभित्र र भन्नुभयो 26 जोडी छ अरे, 26 जोडी छ अरे
ए 26 जोडी।
मुन्द्रा।
मुन्द्रा मात्रै।
ए।
नानु तिम्रो नाम के हो?
रिदम।
रिदम सारू भन्नु
तिमीलाई के भएको? तिम्रो कानको कसले त्यो कसरी थुत्यो नानु?
चाउचाउ।
भन्न, तलबाट दिदीहरू आउनु, दिदी आएर
थाहा छ? तिमी कहाँ गएको थियौ?
त्यही पानी, त्यो पानी बोकिरहेको थिएँ, तलबाट आएर अनि आऊ के अरे म मामा घरको दिदी हो, नडराउ आऊ जाऊँ भनेर लगेको।
मामा घरको दिदी हो नडराउ आउँछ भनेर के गर्नुभयो?
अनि उहाँलाई उता लगेर चाउचाउ बिस्कुट किनेर चौबेरामा लगेर खोलिदिएको।
अनि खोलेर के भनेर खोलेको? कानको मुन्द्रा कालो भयो भनेर अर्को लगाइदिएको थियो तिमीलाई? कस्तो लगाइदिएको थियो
त्यो उको
के अर्को लैदियो रहेछ उसलाई चाहिँ?
सेतो मुन्द्रा अनि 3 सरे सिखरी, त्यो जेसस क्रिस्ट नै यस्तो उस परेको क्रिस्चियनहरूले लाउने त्यो हो, त्यस्तो यस्तो उस भएको के।
दिदी? भन्नाले यो नानीको मुन्द्रा झिकिदियो,
अनि त्यो लगाएर फेरि उहाँबाट चाउचाउ उसहरू ल्याएर त्यहाँ ल्याएर फेरि बच्चाहरूलाई त्यहाँ छोडिदिएछ कि फेरि स्कुटर।
पहिला उनको मुन्द्रा झिक्यो अनि अर्को लगाइदियो फेरि
त्यो स्टिलको जस्तो के।
स्टिलको जस्तो, त तल यो सिक्री पनि लगाइदिएको थियो।
अनि कसरी तपाईँहरू पहिला चाहिँ कसले थाहा पायो?
पहिला त अब यो आएर यो आएपछि अब मुन्द्रा हेर्दा त त्यस्तो देख्यो के अरे, अनि त खै मुन्द्रो भन्दा मलाई त मामाहरूको दिदी आएर चाउचाउ बिस्कुट किनिदिन्छु भनेर लगेर अनि यसरी किनेर उहाँ पुर्याएर फेरि फर्काएर ल्याएको हो भन्थ्यो के अरे, ल्याएर त्यहीँ तँगारा छोडिदिएर गयो भन्यो।
यसकै साथीहरू फुच्चीहरूले थाहा पाएको हो।
अनि त्यो पछि मैले डाइरेक्ट फोन गरिहालेँ। फोन गरेपछि अनि तलको मन्दिरको उसहरू आउनुभयो के अरे सरहरू, अनि आएपछि यताउता खोज्यौँ, स्कुटरमा चढेर जताततै खोज्न हिँडेको भेटिएन। त्यो पछि बेलुकीसम्म आज 3-4 जनाको चोरी भयो अरे भन्ने कुरा थाहा पाइएको थियो बेलुकीसम्म।
एकजना महिला हेर्नु त काम तपाईँले देख्नुभयो त्यहाँ महिलालाई?
तिहारको टिकाको पहिला दिन, कुकुर तिहारको दिन रोटी पोल्ने दिनमा हो क्या, हामीले रोटी पोल्दै थियौँ, मिनो चाहिँ बाटोमा खेल्दै रहेछ के,
देखेन।
ए
त्यो बेलामा फकाएर लगेछ के।
ए फोटोमा त देख्नुभयो नि त हिजो न्युजमा होइन?
फोटोमा चाहिँ यसले पुरै चिनेछ।
काम गरेर खान सक्ने मान्छे हेर्नु त त्यस्तो गर्नुहुन्छ।
24 वर्षको केटी, स्याङ्जा चापाकोट नगरपालिका 4 को लामडाँडा भन्ने ठाउँको रहेछ त्यो केटी।
के भन्नुहुन्छ दिदी त्यस्तो त्यो महिलालाई जसले
त्यसलाई के भन्ने हो, कडाभन्दा कडा सजाय हुन पर्यो। अब जसले पनि बच्चाहरूलाई लगाइदिनु भएको छ होइन, उहाँहरूले नलाइदिनु होला। बच्चाहरू स्कुल पढ्नेहरूलाई पनि अब आफैहरू सचेत रहनु पर्यो होइन, आफ्नो बच्चाहरूको लागि ज्यानै जान नि सक्छ, त्यसको लागि आफ्नो बच्चाहरूको हेरविचार गर्न पर्यो। अब के कस्तो हुन्छ, बच्चाहरूलाई सुन नलगाइदिनुहोस्, त्यही भन्छु म।
नानु कसरी फुकालेको नि?
त्यो ऊ ल्याएको थियो त्यो चिम्टी।
चिम्टी लिएर आएको थियो? चिम्टीले फुकालेको? के भनेर फुकालेको थियो फुकाल्दाखेरि?
फुकाल्दा नि त्यो नडराउ म मामा घरको दिदी हो, तिम्रै दिदी हो भनेर यही भनेको थियो। अनि।
ए मामाहरूको दिदी हो नडराउ म अर्को लगाइदिन्छु भन्यो।
अब त्यस्तो कसैले खोल्न लाग्यो भने दिन हुँदो रहेछ कि रहन्छ त नि?
यिनीहरू फेरि भर्खर गाउँबाट आएको भएर नि अलि लाटो भएको कि, किन भन्दा हाम्रो बच्चाहरू त कति ऊ हुन्छ नि त, यहाँ बसिरहनेहरूले त कोही मान्छे आयो नि को हो के हो कस्तो हो भनेर सोध्ने, यस्तो उस्तो अलिक ताठो बोल्छ नि त। यो बच्चाहरू त अब भर्खर साउनमा आएको हो, आमा बिमार भएर, आमा त बेसरी बिमार हुनुहुन्छ बिचरा, आमा ऊ यस्तो 78 वर्षको बुढी बिमार, 70-80 हजार महिनाको खान पर्छ, कसरी खुवाइराखेछौँ भन्ने हामीलाई पनि ऊ छ होइन, गाह्रो छ। उहाँहरू बिचरा भाडामा बस्नुभयो अहिले, कोठा लिएर, एउटा कोठा लिएर अब भाडा तिर्ने नि कसरी हो भने अहिले हामीले नगरपालिकाहरूलाई त भन्दैछौँ होइन, यहाँ पनि अब कसरी उहाँलाई दबाई त गर्नु पर्यो, अब के हो कसरी हो, हामीले अब पैसाको प्रब्लम हुँदैछ क्या, त्यही भएर त्यस्तो हो के अरे। अब भएन, अब यही सुनहरू नि बेच्नुपर्ने अवस्था आइसकेको छ के, खुवाउँदा खुवाउँदा हामीले।
कतिको थियो दिदी नानीको?
आधा तोलाको थियो,
त्यो चाहिँ के भन्नुभयो त भित्र
आधा तोलाको।
आमाले लगाइदिनु भएको यस्तै थियो कि आमाले।
प्रहरीले भित्र के भन्नुभयो सरहरूले चाहिँ?
उहाँले चाहिँ अब बोलाउँछ भन्नुभयो के अरे, अब कहिले बोलाउनुहुन्छ, अहिले जारी दिएछौँ के।
दुइटै कानको लगाइदिएको हो
हजुर दुइटै लगेछ,
फुली चाहिँ लहराइन्छ है?
दुइटै कानको यत्रै, योभन्दा अलि सानो।
फुली चाहिँ लगेनछ। अझ यसको बहिनी छ के, त्यो बहिनीले चाहिँ नि म पनि जान्छु म पनि जान्छु भन्थ्यो अरे, त्यसको चाहिँ अलि सानो थियो, त्यसलाई चाहिँ नलगेको रहेछ कि, यसलाई चाहिँ लगेको रहेछ कि,
ए अँ
दिदीलाई मात्रै लग्यो, मलाई लगेन भने रुने अरे।
घर आएर रोए रहेछ के।
बहिनी
बजैछ, सानी छ सानो, त्यो 3-5-6 वर्षको।
सानो बहिनी।
अब कसैलाई पनि छुन नदिनु है आफ्नो सामानहरू है।
हो। दर्शकवृन्द, एकजना नानीलाई तिम्रो मामा घरको म दिदी हो नि भन्दै गएर उनलाई अचम्म तरिकाले गरगहना, उनको कानमा भएको गहना लुटेर उनलाई अर्कै झुम्का लगाएर पठाइदिएछन्। कस्तोसम्म भने दर्शकवृन्द, पसलमा गएर केही सामान किनेर त्यही पसलमा बसेर त्यही पसलको सानी नानीलाई फकाई फुलाई त्यही नानीको कानबाट रिङ लिएर गइदिइन्। यस्ता घटना थुप्रो छन्। हामी आज यसैको पेरीफेरीमा रहेर पोखराबाट यो कार्यक्रम लिएर तपाईँहरू बीचमा प्रस्तुत भएका छौँ।
दर्शकवृन्द, यसै विषयमा जिल्ला प्रहरी कार्यालय कास्कीका भर्खरै आउनुभएका डीएसपी तथा सूचना अधिकारी सुन्दर तिवारी हामीसित के भन्नुहुन्छ त, यसलाई हेर्नुहोस्।
यहाँलाई अब खास गरी यहाँ पोखरामा आउने बित्तिकै योभन्दा अगाडिका मुद्दाहरू पनि छन्।
Thank you. हजुर
ठ्याक्कै हिजोको विषयमा हामी कुराकानी गऱ्यौँ।
हजुर
सानसाना बालबालिकाहरूको मुन्द्रा तान्ने व्यक्ति चाहिँ तपाईँहरूले पक्राउ गर्नुभएको छ।
हजुर।
यो घटनाको बारेमा भनिदिनुहोस् न तपाईँ।
यो विशेष गरी वडा प्रहरी कार्यालय रामबजारको क्षेत्रमा 5 देखि 9 वर्षका बालबालिकालाई टार्गेट बनाएर ललाइ फकाई बिस्कुटहरू खानिदिने, जुसहरू खानिदिने र कानका मुन्द्रा लिएर जाने र कतिपयको हकमा त सुनको मुन्द्रा लैजाने, पित्तलको मुन्द्रा लगाइदिने जस्ता पनि गतिविधि भइरहेका थिए अनि कम्प्लेनहरू परिरहेका थिए। हामीले सादा पोसाकमा प्रहरी परिचालन गरेका थियौँ र शङ्कित व्यक्तिलाई खोजिरहेका थियौँ। अस्ति रामबजारले राम्रो अपरेसन गर्यो। हुलियाको आधारमा निज उसको नाम अम्बिका पुलामी मगर, अम्बिका पुलामी मगरलाई पक्राउ गर्न सफल भयौँ। निजको साथबाट 6वटा सुनका मुन्द्राहरू पनि बरामद भएको छ र हाल चाहिँ चोरी तथा डाका कसुरमा सम्मानित कास्की जिल्ला अदालतबाट 5 दिनको म्याद थप भएर अनुसन्धान गरिरहेका छौँ।
पीडितहरूको सङ्ख्या कति छ? त्यो धेरै नै छ अथवा अहिलेसम्मको कम्ती छ?
हामीसँग खुलेर आउनुभएको पीडितहरू 6 जना हुनुहुन्छ।
ए,
हजुर, अरू केही छ?
ललाइ फकाइ गर्ने विषय भनेको के, केही खुवाउने हो अथवा होसमै अथवा बेहोसीमा निकाल्ने, कस्तो रहेछ प्रकृति?
ए होसमै हजुरको नर्मली बच्चाहरूलाई चाउचाउ, बिस्किट, जुस जस्ता जङ्क फुडहरू मनपर्छ। त्यो जङ्क फुड बच्चाहरूले कुन फुडहरू मनपर्छ त्यस्तै खालको फुडहरू उनीहरूलाई दिने, यसो काखमा ल्याए जस्तो गर्ने, मुसारे जस्तो गर्ने, आफन्तले गरे जस्तो व्यवहार गर्ने, त्यही बिचमा चाहिँ उसले गहनाहरू निकालिदिने एक्टिभिटिज गर्दो रहेछ हजुरको।
ए, त्यो एक दिनकै
त्यो एउटा मोडस अपरेन्डी चाहिँ त्यस्तो किसिमको भेटियो।
जस्तो एक दिन आजै भेट्यो आजै गर्ने हो अथवा उसले रिलेसन बिल्डअप जस्तो म काकी हुँ नजिकको भनेर त्यस्तो चिनाजान भइसके पछाडि केटाकेटी प्रभावित हुने हुन् कि त्यही पहिल्यै दिनमा लगेर ललाइ फकाइ गरेको देखिन्छ?
यसमा कसैको चाहिँ फर्स्ट एटेम्प्ट पनि भएको छ, कसै कसैको चाहिँ 2-3 दिन रिलेसन बिल्ड भएको पनि देखिन्छ। राम्रो प्रश्न गर्नुभयो, भएको छ।
ए भनेको सेकेन्ड थर्ड एटेम्प्ट। ए,
हजुर,
एक्लै यो एक्लै गरिरहेको कि उहाँको समूह त्यस्तो केही खुलेको छ?
अहिलेसम्म अनुसन्धानमा निजको एक्लै संलग्न एक्लै हो, उसको अन्य थप संलग्नता, अन्य व्यक्तिहरूको संलग्नता देखिँदैन।
बालबालिकाको परिवारको स्थिति के छ? खास गरी त्यो बालबालिकाहरूलाई उसँग पुग्नका निमित्त के परिवारहरू व्यस्त हुने कारण अथवा केयर नभएको कारण के सन्देश त्यस पाइन्छ त्यहाँबाट चाहिँ?
त्यसको सम्बन्धमा चाहिँ मैले अहिलेसम्म अनुसन्धान गरिसकेको छैन। कास्कीलाई सभ्य सुन्दर सहर मात्रै नभएर सुरक्षित सहर पनि हो भन्ने किसिमले चिनाउनुपर्छ भन्ने हिसाबले कार्ययोजना ल्याउनु भएको छ। नेपाल प्रहरीको कार्ययोजना अन्तर्गत रहेर हामीले माइनर इन्डिकेटर्सहरू राखेका छौँ, जसले चाहिँ हजुरको हाम्रा, मैले पटक पटक भन्ने गरेको छु, हाम्रा बुवा आमाहरू रातको 12 बजेको समयमा गरगहना लाएर ढुक्क भएर हिँड्न सक्ने, निर्धक्क भएर हिँड्न सक्ने किसिमको वातावरण बनाउने। युवाहरूले अब देश विकास गर्ने हो भने 8 घन्टा काम गरेर पुग्दैन, 14 घन्टा 16 घन्टा ओभरटाइम गर्नुपर्ने हुन्छ। रातको समयमा पनि काम गर्ने वातावरण बनाउने, सुरक्षा छ है भन्ने प्रत्याभूति दिलाउने, त्यो हाम्रो दायित्व हो, हामी गर्छौँ। र हाम्रा बालबालिकाहरू जो चाहिँ अपराध कर्ममा उन्मुख हुन सक्छन्, लागु औषध दुर्व्यसनमा फस्न सक्छन्, त्यस्ता बालबालिकाहरूलाई अवेरनेस फैलाउने काम हामी गर्छौँ। यिनी सबै कुराहरू हाम्रो प्रोग्राममा परेको छ।
हस्, thank you.
Welcome.